गरिबलाई नि पीडामाथि पीडा किन हुन्छ भगवान? हामीले सहयोग गर्दै त थियौँ, तर कर्णबहादुर दाईलाई हामीले बचाउन सकेनौँ। हो दर्शकवृन्द, केही दिन अगाडि हामीले सहयोगको भिडियो सम्प्रेषण गरेका थियौँ, जहाँ एउटै घरका चारजनालाई घातक रोग लागेको देखाएका थियौँ। तर गएको आइतबार राति कर्ण दाईले हामी सबैलाई छोडेर बिदा हुनुभयो। यी 83 वर्षकी आमाले छोरो गुमाएकी छिन्। केही महिनादेखि सुगर बढेर आँखा बन्द भएपछि यिनै आमाले स्याहार सुसार गर्दै हुनुहुन्थ्यो। कमजोर आर्थिक स्थिति, क्यान्सर पीडित श्रीमती र छोरी, खुट्टामा समस्याले राम्रोसँग हिँड्न नसक्ने छोरो, 83 वर्षकी आमा र गाउँवासीलाई नै रुवाएर कर्णबहादुर दाई सधैँका लागि अस्ताए। नोबेल अस्पतालमा उपचार गर्न गएकी श्रीमतीले पनि कर्ण दाईको अन्तिम सासमा पनि साथ हुन पाउनु भएन। काम गर्न सक्ने घरमा कोही छैनन्, सबै बिरामी। अर्काकै भरमा महिनौ दिनदेखि चलेको यो परिवारमा पानी बाहेक केही छैन। डुब्न लागेकी आमाले कहिलेसम्म यस्तो दुःख गर्नुपर्ने हो भगवान? आज हामीले झापाबाट यो अत्यन्तै दुःखद खबर यहाँहरूमा सम्प्रेषण गर्दैछौँ, जसलाई बचाउनका लागि हामीले सहयोगको भिडियो सम्प्रेषण गरेका थियौँ। आज उहाँलाई पनि बचाउन सकेनौँ। उहाँ जस्तै अरू तीनजना पनि दीर्घकालीन रोग लागेर उहाँहरूलाई अहिले उपचारको खाँचो छ। केही आर्थिक सहयोगहरू उठेको हामीले उहाँहरूलाई दिइरहेका छौँ र केही रकम हामी दिनेछौँ। हामीले गरेको भिडियो मार्फत धेरै जोडिनु भएको छ। अहिले सबैले पैसाहरू उठाएर उहाँको परिवारलाई उहाँको दुःखमा मलम लगाउने कोसिस गरिरहनु भएको छ। आज हामीले यो डरलाग्दो भिडियो, अत्यन्तै दुःखद भिडियो यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। अत्यन्तै धेरै सेयर गरिदिनु होला। मानव रूपी एउटा महान कर्तव्य हामी सबैले पुरा गरौँ।
मदनजीको यो एउटा मिडियाबाट कर्णबहादुर मगरको परिवारमा चाहिँ विपत्ति आइलाग्यो भनेर जुन मिडियामा प्रचार गरिदिनु भयो, त्यसले गर्दा बारदशी साथका युवाहरू यो पीडालाई चाहिँ थोरै मलमपट्टि होस् भनेर उहाँहरूले गाउँघर घुमेर 80,200 रुपियाँ उहाँहरूले कलेक्सन गर्नुभयो भाइहरूले। आज यो हस्तान्तरण गरिदिनको लागि मलाई अनुरोध गर्दा म आज मिडिया सामु आएको छु र भाइहरूले जे जति गर्नुभयो यो कर्णको परिवारलाई ठुलो एउटा राहत मिलेको महसुस मैले गरेको छु। र आउने दिनमा पनि जस्तो कर्ण भाइको हामी हिजो अस्ति जीवित हुँदै आउने कुरा भइरहेको थियो भाइहरूसँग, संजोगवश भाइको निधन, अकस्मात निधनले गर्दा हामी आज मलामी पनि र यो भाइलाई हस्तान्तरण गर्न पनि हाम्रो 7 नम्बरका युवा भाइहरू सबै हाम्रो ग्रुपै आएको छ। र अब म के भन्न चाहन्छु, स्वदेश तथा विदेशमा रहने हाम्रा साथीभाइ, दाजुभाइ, सबै अन्यत्रका साथीभाइ विदेशमा रहनेलाई पनि, हामीलाई चिन्नुहुने सबैलाई चिन्नुहुनेलाई उहाँको खाता नम्बरमा जे जति सकिन्छ आर्थिक सहयोग गरिदिनु होला। किनभने एकजना त अभिभावक बितेर जानुभयो, उहाँको श्रीमतीको हालत अझ विकराल छ, छोरी क्यान्सर पीडित छ। अब यो परिवारले धान्न सक्ने अवस्था रहेन। र म सबै साथीभाइहरूसँग नमस्कार गर्दै यति बिन्ती बिसाउँदैछु कि यो परिवारलाई राहत देश विदेशमा रहनुहुने हाम्रा इष्टमित्र, गाउँले दाजुभाइ र अन्यत्रका साथीभाइहरूले पनि यो परिवारलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्छु र यो परिवारको कल्याण गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र अब हामीले धेरै बोल्ने कुराहरू पनि छैन र यो मिडियाबाट आइहाल्छ र यो रकम हामी तपाईँहरूले पठाएको रकम दुरुपयोग हुने छैन, यो पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। उहाँहरूको खाता नम्बर छ, त्यो खाता नम्बरमा दाजुभाइहरूले चाहिँ विदेशबाट सक्दो सहयोग गरिदिनु भन्ने म चाहिँ अपिल गर्न चाहन्छु। हामीले समय दिन सकेनौँ, भाइहरूले यति भए पनि जुटाएर यो परिवारको लागि दिनुभएकोमा म पनि धेरै हर्षित छु र भोलिका दिनमा पनि यस्ता कामहरू हाम्रा युवाहरूले गर्दै जाउन्। छोरी क्यान्सर पीडित, छोरोको हिँड्दै खुट्टा भाँचिहाल्दो रहेछ। जेठी छोरी हो, कान्छी छोरी उहाँ आमासँग छ, यो ठुली छोरी हो।
यो पनि सुगर पीडित।
नमस्कार दर्शकवृन्द, अत्यन्तै एउटा दुःखद खबर यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। केही दिन अगाडि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। झापामा एउटै घरका चारजना जो सदस्य हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यस्तो डरलाग्दो रोग, दीर्घकालीन रोग लागेको थियो भनेर हामीले भिडियो सम्प्रेषण गरेपछि विभिन्न माध्यमहरूबाट हामीलाई सहयोगहरू आइरहेको थियो। दर्शकवृन्द, सहयोग सँगसँगै आदरणीय यो घरका मुली जो हुनुहुन्थ्यो कर्णबहादुर मगर, जसको आज 53 वर्षको उमेरमा निधन भएको छ। अहिले गाउँलाई नै शोकमा डुबाएर कर्णबहादुर दाई सदाका लागि बिदा हुनुभएको छ। आज हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ उहाँहरूका लागि भनेर केही सहयोगहरू हामी जुटाइरहेका छौँ। हाम्रो भिडियो सम्प्रेषण गरेपछि धेरैजना माध्यम बनेर आउनुभयो यो परिवारको लागि। अहिले जोडिराख्नु भएको छ, कोही विदेशमा पैसा उठाइरहनु भएको छ, कोही स्वदेशमै कलेक्सन गरिरहनु भएको छ। तर आजदेखि हामीले कर्णबहादुर दाईलाई सम्झनामा मात्रै राख्दछौँ। र एकजना 85 वर्षकी आमा हुनुहुन्छ जसले भत्ताले खाना खुवाउनु हुँदै थियो। आज केही भए पनि सहयोगहरू आएको छ। आज अत्यन्तै दुःखद घटना छ यो झापाबाट। अलिकति हामी ढिलो आइपुगेछौँ भन्नु पर्यो, किनकि यो घरमा यस्तो ठुलो समस्या, जटिल समस्या चाहिँ अगाडि नै आइरहेको रहेछ। अन्तिममा भए पनि उहाँहरूलाई सहयोग आइरहेको छ। आज कर्णबहादुर दाईले हिजो उपचार गर्न लाँदाखेरि ओमसाई पाथिभारामा चाहिँ उहाँको अन्त्य भएको भनेर स्थानीयहरूले पनि हामीलाई जानकारी गराइदिनु भयो। र आजबाट कर्णबहादुर दाईलाई हामी सम्झनामा मात्रै देख्नेछौँ। उहाँ सँगसँगै भाउजू पनि अहिले क्यान्सरको डायलिसिस गर्नुहुँदैछ अनि छोरीको पनि औँलामा अहिले दुईचोटि अपरेसन भइसकेको छ। छोरो पनि राम्ररी टेक्नुहुन्न। आज यस्तो अवस्थामा यो घरको अवस्था हामीले देखाइरहेका थियौँ र अत्यन्तै दुःखद खबर सम्प्रेषण गर्दैछौँ। हामीले सँग आएका केही सहयोगहरू छन्, त्यो सहयोग पैसाहरू हामी केही दिन पछाडि दिनेछौँ। अन्य पैसाहरू पनि आउँदैछौँ, त्यो एकैचोटि गरेर चाहिँ हामीले यो कामकै भित्र हामीले त्यो सहयोग दिने जमर्को गरेका छौँ। यो झापाबाट अत्यन्तै दुःखद समाचार सम्प्रेषण गरे।
त्यो बोजूलाई चाहिँ समाउनु न बरु। भाइ, त्यो बोजूलाई समाउ। होइन, एकछिन हेर्नु दिउँ न। अब लास्ट यति त हो।